छोरी तिमी मेरी छोरी।
तपाईँलाई कसले
तैँले निकाल्दै नानी घरबाट।
मैले पनि शङ्का गरेँ, मलाई किन शङ्का गरेको त?
ओ राकेश, के हो राकेश, बुढेसकालमा लभ पनि क्या हो तिमीहरूको?
बुढाबुढीको लभ नपरे कसको पर्छ त? यो त दाइ पनि।
हो नि त रन्दाई, कृष्णको बुढीले त ठ्याक्कै बोल्छ नि।
हात छैन, शरम छैन, के भने त्यस्तो?
ए दिदी, धान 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 रोप्नु नआएको बुट्टी बेलेर।
ए सुतेर भएर कसरी खान्छस् के मिठो मिठो?
ए पैसा सैसा चाहिँदैन के मलाई, घरमा जे छ त्यही खाउला। बुढा भए बेला पुगिहाल्छ नि, अफिस अफिस जानु पर्दैन के।
ओइ! होइन, के गरेको मलाई?
होइन, के भनेको मैले कहाँ हानेको छु, मेरो हातै चलिसेन।
ताली बजाउनु। ए, नानी, मलाई कसले छेले नि, कोही पनि छैन त यहाँ।
है, मेरो घरमा आएर खुब रमाएर ताली बजाइ कि होइन?
छैन मलाई।
यहाँ देखाइरहेको छ तपाईँको आफ्नै मान्छेको मृत्यु भइरहेको।
खै यो त हुनै सक्दैन माता, मलाई।
हामी डरले साथीले हामी बिस्तारै कुकुरले यत्तिकै खोजिरहेको।
के भो, किन टोलाएको? अब किन टोलाउनु, जे हुने थियो त्यो त भइसक्यो। अब आमा फर्केर आउने होइन, किन पिर गर्नु?
टेन्सन आमाको होइन के, अब यति राम्रो कपाल छ, यहाँ काट्न पर्ला भनेर नि, अब खौरिनु पर्छ अरे। अब आमा जलाउने बेला त गइन गइन, अब फेरि कपाल पनि काटेन भने खौरेन भने अब यसो टोल छिमेकीले के भन्लान्, त्यही भएर नि।
पर्दैन पर्दैन काट्न, किन काट्नु पर्यो? कसले के भन्छ? जसले भन्छ त्यसले काट्छ।
कुरा पनि कस्तो गर्छ तैँले भने जस्तो हुन्छ, त्यही भएर तँलाई बेला बेला थाक्ने हामी भन्छु कि म। आमा मेरो मरेको, अब गाउँले कपाल काटिदिन्छन्? चाहिने भन्नु नि,
त्यसो भए किन सुनाइराखेको त मलाई? म बोलेको त तपाईँलाई मनै पर्दैन, के बोल्नु?
बोल्ने कुरो बोले पो सुन्नु त भने, चाहिने कुरो बोल्दिनस् अनि के सुन्नु?
अफिसको केटीले चाहिने कुरा बोल्छ होला नि त, म त नमिठो बोल्ने, त्यसले मिठो बोली बोल्छ होला नि त। त्यही बानी पऱ्यो होला, त्यही भएर घरको स्वास्नी मन परेको।
बढी कुरो नगर है, त्यही भएर तेरो ढाड फुटाइदिनु होला क्या मैले।
फुस्काइदिए भइहाल्यो त।
मान्छेलाई टेन्सन भयो होला बेकारमा, मेरो दिमाग नसड्काए मलाई रिस उठ्छ। यहाँ भरे अब के गर्ने? अब नुन बार्ने हो कि नबार्ने हो? नबारौँ भने अब कसले के भन्ला? बारौँ भने यो मलाई यो अलिनो सलिनो भनेपछि मनै पर्दैन, फिटिकै मन पर्दैन।
किन बार्नु पर्यो नुन? बार्नु मन लाग्यो आफू बार्नु, म त बार्दैन। त्यही पनि यहाँ बच्चा छ, यो पेटको बच्चा लगाएर खुवाउनु मैले। ऊ माथि रुवाबासी चल्यो त्यसकै घर जस्तो।
हुन त हो, यो नुन बारेर जुठो बारेर बेकार अब त्यो पितृले देख्ने होइन, बेकारको तमासा। मान्छे मरेपछि 13 दिनसम्म काज क्रिया गरेर त्यत्रो दान पुण्य गर्छ, अब त्यो मर्ने मान्छेले पाउने होइन, बेकारको यो। अब यो चलन चल्ती नै हटाउनु पर्ने, यो चलन चल्ती नै हटाउनु पर्छ। कामै नलाग्यो। ए बाउ मरे के हुन्छ, आमा मरे के हुन्छ, आफै मरे त के हो? तातो न छारको यो चलन बार्दिनँ म त। यो आमाले देख्ने होइन, अझै हुन त भइसक्यो। अब मैले जुठो बारेर आमा फर्काउने होइन, अब आमाले पाउने पनि होइन, बेकारको रूढिवादी।
तँलाई मैले 9 महिना पेटमा राखेँ, जन्माएँ, कति दुःख गरेर हुर्काएँ, तैँले मेरो जुठो बारेनस् होइन त? आज मेरो लास जलिरहेको ठाउँमा तँ आइनस्, मलाई दागबत्ती पनि दिएनस्। आफ्नो धर्म संस्कार छोड्नुहुन्न छोरा, छोड्नुहुन्न। जुठो बार, खुरुक्क कपाल खौरी। तँलाई थाहा छैन छोरा, पितृको आशीर्वाद पनि लाग्छ, सराप पनि लाग्छ। मान्छेले त्यति कुरो बुझ्दैनन्।
अब कहाँ जाने होला घरमा? अब बाउले जुठो बार्ने होला नि, बहिनीले जुठो बार्छ होली, त्यही पनि बुढीले बस्न दिएको रन्किन्छ त्यसै। कहाँ गएर जुठो बार्छन् कुन, म चाहिँ कहाँ जानु, तनाव लाग्छ यार। अब घरमा आउनु कि नआउनु, यसो साथीभाइसँग यसो घुम्न जानु पर्ला जस्तो कतै रमाइलो ठाउँमा, दिक्क लाग्छ यार। के भयो?
भाउजू, सुन पानी ल्याइदिनु। भाउजू। के को सुन पानी? कसले किन्दैछ रे यहाँ सुन? तैँले किन्दैछस् कि तेरो बाउले किन्दैछ? तेरो दाइको चलाइ त्यही हो, यो लसुन पानीले छापेर हुँदैन होला। किन छाप्नु पर्यो अहिलेको जमानामा सुन पानी? सुन पानी छापेर त्यही पनि तेरो आमा फर्केर आउने होइन। अब यहाँ रुवाबासी गर्नुभन्दा उतै छोरी कहाँ जानु, सुन पानी छर्न, जुठो बार्न। तै पनि किन जुठो बार्नु परेन? छोरी कहाँ गएर मजाले मासु भात खाएर बसे भइहाल्यो नि।
के तालको मान्छे हो, मान्छे मरेको ठाउँमा हाँस्छ।
ए दिदी, ए दिदी, किन हाँसेको?
खोकी लागेको नानी, खोकी, एकदम खोकी लाग्यो।
नेतालाई भने यता फर्के पनि कुरा काट्छ, उता फर्के पनि कुरा काट्छ, यता मान्छे मरेको ठाउँमा हाँस्या छ। ओ बहिनी किन हाँस्या?
रोकियो रोकियो, खोकी रोकियो नेताजी।
कस्तो कस्तो मान्छे हुन्छ बा। अनि खोइ त छोरा बुहारी, भरेदेखि त कोरा बस्नु पर्ने होला।
छोरा बुहारीले आमाको क्रिया गर्ने भए यस्तो हुन्थ्यो, बार्दैन बार्नु पर्दैन भन्छ।
त्यही भएर म मन्त्री भए बेला यो संस्कार हटाउनु खोजेँ। लु खोइ त बुढी मरे बेला मैले कुनै पनि संस्कार बारेन, मैले कुनै क्रिया सिरिया गरिनँ। बारी हाल्यो भने दुई चार दिन यसो लोकपत्याको लागि बार्ने हो, तर परेन।
यो नेता पनि गजबको रहेछ बा, मान्छे मरेपछि जुठो बार्नु पर्दैन?
पर्दैन नानी पर्दैन, किन बाहिर राख्नु?
के भयो फेरि खोकी आयो क्या हो?
के को खोक्या उनले? ऊ बहिनीले कुरा बुझिसक्नुभयो, तिम्रो जस्तो अनपढले कुरै बुझ्दैन।
मैले त अहिले हो र हजुर, उहिले नै कुरा बुझेको हो, खोइ यो घरमा बुझ्दा रहेनछन्।
कस्तो कुरा गर्नुहुन्छ दिदी, मान्छे मरेको ठाउँमा जुठो बार्नु पर्दैन?
भयो, कसैले क्रिया बार्नु पर्दैन, मेरो आमा हो, म आफै क्रिया बार्छु।
देख्नुभयो, देख्नुभयो हजुरहरूले, सुन्नुभयो? यही छोरीलाई हेला गर्थे, आज यही काम लाग्यो।
ल ठिक छ, ल किरा बार्ने नै हो भनेदेखि म अलिअलि खर्च यसो हेरिदिन्छु। अर्को पालि चुनावमा भोट मलाई हाल्नुपर्छ नि फेरि।
मान्छे मरेको ठाउँमा पनि भोट माग्ने लाज पनि हुँदैन, नेताको जातै यस्तो, त्यही भएर तिमीहरूलाई हारेको।
ऊ ठुलो घरे छोरी पनि आइछन् त, कसले भनिदियो आमा मरे खबर? उनको त ठुलो घर छ, मेरो छोरीको त छैन।
तिम्रो छोरीलाई पनि ल्याइदिएको छु, बाटोमा भेटेको, चिन्ता नलिनु। ल्याउनु भयो।
ओ किन घटाउने मलाई?
कसले घटाएर नेता? तिमी व्रत नबोल है।
ल कसरी लड्यो यो बुढा?
फर्सी जस्तो ज्यान छ, पछाडि होला नि।
ए राकेश, के लडेको?
बसेको ठाउँमा पनि
के गरेको? के गरेको?
के भयो? नेता चोर भन्छ, तिम्रो बेचो।
के भयो?
कसरी लड्यो बुढा?
के भयो? प्रेसर छ कि क्या हो? के प्रेसर हुनु हो, यसलाई घटाइरहेको के?
हो मैले घटाएर हो, सबै दोष मलाई ला। यस्तो मान्छे मरेको ठाउँमा त यस्तो दोष लाउँछ भने यस्तो जनता पछि लाग्छ। तिमीहरूलाई गरेको मैले।
दिदी, आमा बाटोमा आमालाई एक्लै किन पठाएको?
कुरा नबनाऊ बहिनी, आमा कसरी मरिन् भन् त? मलाई सबै कुरा थाहा छ, तिमीहरू कसैलाई छाड्दिनँ म।
दिदी के भने?
के भने छोरी त किन दोष लाउनु खोज्छस्?
खै यो घरको तालमाल त बुझिसक्नु छैन।
के हो यहाँ चालबाल? मान्छे कालकटीले मरे हो कि क्या हो यो? सत्य बोल, सत्य सत्य बोल। पुलिस केसमा जानुला, पुलिसमा जानु पर्ला, सत्य बोल्नुपर्छ।
छोरा पनि राम्रो छैन भन्छ, बुहारी पनि राम्रो छैन भन्छ, होइन त्यो बुढीलाई मारे कि क्या हो?
अर्काको कुरा किन गर्नु पर्यो तिमीलाई? भोलि पुलिसलाई खोज्यो भने प्रमाण दिनुपर्छ।
अब घटना घटेको ठाउँमा त उभियो भने त पुलिसले बोलाएर सोधपुछ गर्छ। सोधपुछ मात्र गरेको भए त हुन्छ नि, अदालतमा उभिएर त्यहाँ बयान दिनुपर्छ।
अब के थाहा त, उसकै छोरीले सबैलाई दोष लगाइरहेछ।
अब उसकै घरको मान्छेलाई दोष लागेको छ, तिमीलाई त लागेको छैन नि। त्यही भएर नबुझेकोमा बोल्नु हुँदैन। त्यस भएर कसैले केही सोध्यो भने टाउको हल्लाउने, थाहा छैन त्यति हो भन्ने।
भनेर के गर्नु, छिमेकी हो, कुरा त सुन्नै पर्यो नि। अस्तिसम्म बुढी सधैँ थियो, मलाई जस्तै छैन, के हो के हो।
ऊ त बुढी भइसक्यो, यहाँ भर्खरको केटाहरू त कहिले मर्छ थाहा छैन। अब हिजो देखेको मान्छे आज देख्दैन। कालले बाल वृद्ध युवा केही भन्दैन।
त्यसो भए हामी पनि बुढाबुढी भइसक्यो, मर्ने बेला भयो त अब।
हामी त कहाँ मर्छ, अर्को मर्छ त। तिमीलाई के थाहा, यो राकेशदेखि काल त डराउँछ।
तिमीदेखि डराउँछ होला, मदेखि त डराउँदैन नि। तिमीलाई त काल पनि आउँदैन। तिमी काल नआउने मान्छे बाँचिराख न, बरु मै मर्छु नि।
त्यसो नभन्न बुढी, तिमी मऱ्यो भने त म एक्लै हुन्छ, मेरो त छोरा पनि छैन छोरी पनि छैन। जा बटी बा।
म कसैलाई छोड्दिनँ। मेरो आमालाई कसले मार्यो? दाइ कहाँ छ भाउजू? दाइले पनि बोलाउनु।
हामीलाई दोष लगाउने होइन फेरि त्यहाँ तिम्रो घर गएको होइन आमा।
त्यसो भए मैले मारे आमालाई, तिमीहरूले मारे मलाई दोष लाउने होइन है, मैले भन्दैछु भाउजू। फेरि मलाई किन धकाल्नु भयो भाउजू?
म यहाँ उभिएको मान्छेलाई दोष लाउँछस्, तेरो जग्गा त सर्दिनु पर्छ नि फेरि।
उसो भए तैँले मलाई धकालिस्?
के भने दिदी, म यसरी बसिरहेको मान्छेलाई।
यिनीहरूको कुरा म केही बुझ्न सक्दिनँ। के भनेको ठुली छोरी तैँले त्यस्तो कुरा? मलाई आउनुपर्ने काल आएन।
के भने बा तपाईँले?
मैले सम्पत्ति दिएन भनेर नाना भाती भने के हो छोरी, त्यसरी भन्नु पर्ने।
कोही रिसा छैन बा, मलाई सम्पत्ति पनि चाहिँदैन, तर आमालाई कसले मारे त्यो पत्ता लगाउनु छ मैले।
तँलाई अपराधी नि पापी नि, तैँले मलाई मारेकी होइनस्? अझ कसले मार्यो पत्ता लगाउने भन्छस्?
जोसुकैलाई दोष लाउनु छ ला, तर हामी लोग्ने स्वास्नीलाई दोष लगाइस् भने तेरो राम्रो हुँदैन।
अस्ति कम आपद पर्यो, गेटै नखुलेर बल्ल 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 त्यो मातालाई देखाएपछि बल्ल गेट खोलेर भित्र छिर्न पाइयो। हिँड जाऊ बुढा।
म यहाँ छिनो पार्न लाइकन कहीँ जान्न।
के छिनोमानो लाउँछेस्? के छिनोमानो? आफैले मारेर।
छिनो खानो लाउन हामी पुलिस पनि होइन, प्रशासन पनि होइन। कालले मर्यो जिब्रालाई दोष।
कालले मरेको भए यो कुरा आउने थिएन। आमा घर जान्छु भनेर हिँड्नु भएको, यिनीहरूले अहिले मरे भन्छन्। मलाई त विश्वासै छैन। यिनीहरूले नै मारेका हुन् के आमालाई, यिनीहरूले नै हो।
तँलाई पापी नि, तँ मेरी छोरी भएर यस्तो अपराधी रहेछस् है। नाता गोता आफन्त भनेको साइनो मात्रै हो, एक दिन सबले मर्नुपर्छ। यो जीवन त माटो हो माटो, तँलाई थाहा छ? माटोमै जन्मिएर माटोमा मिसिनुपर्छ। धर्म गरे धर्म हुन्छ, पाप गरे पाप हुन्छ। तँलाई अपराधी हिसाब किताब लेखा जोखा सबै हुन्छ। तैँले कसैले पनि देखाएको छैनन् भने के होलिस्? हामी पितृहरूले सबैले देखिरहेका छौँ।
बोलेर मात्रै हुन्छ, भोलि प्रमाण देखाउनु पर्छ। बेकार झमेलामा फस्ने काम नगर।
तपाईँको आमा मरेको भए के हुन्थ्यो? जे परेछ मलाई परेछ। मेरो आमा मरे हो के, हजुरको आमा होइन।
त्यो भए कसलाई मुद्दा हाल्छौ त? दाईलाई, भाउजूलाई, बाउलाई कि बहिनीलाई? कसलाई हाल्छौ?
सबैलाई हाल्छु, सबैलाई, कसैलाई छोड्दिनँ म। यिनीहरूले सम्पत्ति दिएको थिए मलाई
भनेपछि सम्पत्ति नपाएर त्यसको रिसले मलाई मारेकी रहेछ छैन? सुनेको त थिएँ मैले, सम्पत्तिको लागि आफ्नै आमा बाउ मार्छन् भनेर, तर आज आफ्नै घरमा आफ्नै छोरीले मलाई मारे।
अर्काको सम्पत्तिमा लोभ गर्न हुन्न, सन्तानलाई खिया लाग्छ भनेको होइन मैले।
कुनै थाहा छैन मलाई। दिएको भए खिया लाग्दैन थियो होला, नदिएर खिया लाग्यो। त्यसमाथि के को खिया र सिया। हाम्रो छोरो पनि यिनीहरूकै दुध हो क्यारे।
मावलीको सम्पत्ति खाएर के को खिया नसिया।
अब के गर्छौ त? यिनीहरू सबैलाई जेल हालेर सम्पत्ति आफ्नो नाममा गर्छौ?
हो, बल्ल कुरा बुझ्नुभयो हजुरले। हेर्नुहोस् न, अब त खेल सुरु हुन्छ। हेर्नु मैले के के गर्छु अब।
जे गर्छौ गर, म यो लफडामा फस्नु छैन, म गएँ।
मैले सौताकी छोरी भएर कति हेला गरेँ, आज त्यही छोरी मेरो क्रिया बसेकी छे। हेर हेर मेरो छोरी, तँलाई जित्न दिन्छु नि म। अस्ति त कसरी बाहिर बसेकी थिइस्, अब म के गर्छु भन्ने कुरा हेर्दै जा। मैले त जानेको छु के गर्नुपर्छ भन्ने कुरो।
के गर्ने तिमी जाने कि के गर्ने?
म जान्न।
उसो भए म गएँ।
खुब पानी पिने हुन्छ, के को टेन्सन छ तिमीलाई?
टेन्सन त अलिक टेन्सन छ के सर मलाई। एउटा कुरो सोध्न पनि खोजेँ मैले तपाईँलाई।
ल अब तलब भने तलब बढाइदिइसक्यो, अब के चाहियो तिमीलाई भन न।
तलब बढाइदिनु भएको छ, thank you so much. तर म एउटा कुरा यस्तो सोध्न मन लाग्यो मलाई, यो बाबुआमा मर्छ नि, त्यो बाबुआमा मरेको चाहिँ क्रिया गर्नुपर्छ कि पर्दैन?
त मूर्खलाई के भन्ने हो, छोरा चाहेको त्यसैको लागि हो नि के? ल दागबत्ती गर्ने क्रिया गर्नेलाई छोरा चाहेको त्यही कारण त हो नि।
कस्तो पानी प्यास लाग्यो क्या।
छि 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 छि, के कारणले सोच्नु भएको? के त्यही भएर आमा पनि बित्यो क्या हो?
मेरो आमा बित्या होइन कि सर, त्यो गाउँमा एकजनाको आमा मरेछ। अब त्यसले क्रिया गर्दिनँ भन्छ, त्यसले कपाल मेरो जस्तो पालेको छ, अब कपाल पनि खौरिन्न भन्छ। अब क्रिया गरेर के फाइदा? अब क्रिया गरेर आमाले पाउने होइन, बाउले पाउने होइन, बेकारको यो। अब श्राद्ध गर, क्रिया गर, दान दक्षिणा गर्दाखेरि त्यो अरूले पाउने त हो नि, अब पितृले पाउने होइन भनेर त्यसले केही गर्दैन के सर। त्यही भएर मैले यसो बुझ्न खोजेँ कि।
भाइ तिमीले अरूलाई देखाउनु भयो, तिमीलाई परे जस्तो लाग्छ मलाई, के नधान्न तिमी। हेर भाइ, तेरो जस्तोकै होस् त्यो कपाल, तर खोर्नै पर्छ के आमाको लागि, त्यस्तो गर्ने हुँदैन। अपराधी काम गऱ्यो भने तिमीलाई पाप लाग्छ, अहिले पनि बुझ्दैन तिमी। हेर्नुहोस्, तेरो काम जति भए पनि त्यो लुगा चाहिँ वर्ष दिनको लागि बार्नै पर्छ, तर तँलाई दुःख दिन्छ, यो देखियो ऊ देखियो उसो भन्यो नि, त्यही हो। तिमीलाई आमा जन्माएर त यो संसार देख्यो नि, नत्र कहाँबाट बाउले बिच नराखिन पाउँछ तिम्रो चाहिँ संसार यत्रो। अहिले कपाल काट्दैन, ऊ काट्दैन, लाज पनि लाग्दैन मूर्ख।
कस्तो डाहा भयो क्या सर, यो छाती पोल्यो के, तपाईँको कुराले झनै छाती पोल्यो। म रक्सी खाने भए म रक्सी खान्थेँ, तपाईँको कुराले त्यस्तो त्यस्तो टच भयो कि। तर वास्तव मलाई पऱ्यो होइन कि, मलाई भएको होइन कि, त्यो मेरो साथीको। मलाई पऱ्यो भए त कपाल पनि खौरिन्थेँ, अब सेतो लुगा पनि लाउँथेँ के छ। तर अनि सर हो नि सर, म तपाईँले एउटा हेल्प चाहिँ गर्नु पऱ्यो। अब त्यो साथीको अवस्था अलिकति नाजुक छ, अलि अप्ठ्यारो छ। मसँग पैसा सापट्टि माग्दै थियो, अब के त्यसलाई आपत पऱ्यो भने, अब त्यो आमाको क्रिया खर्च गर्नलाई के के गर्नलाई आपत पऱ्यो भनेदेखि अब त्यसले मसँग पैसा माग्छ, अब मसँग छैन। अस्ति सरले त्यहाँ तलब सलब यसो घरमा अब तपाईँलाई थाहै छ बुढी सुतेर हुनुहुन्छ, त्यो खर्च सर्च भइहाल्यो होइन। अलिकति त्यस्तो पऱ्यो भने अब मेरो तलबबाट काटौँला, मलाई 1 लाख जति चाहिँ यसो हेल्प गरिदिनु है मेरो साथीको लागि सर।
हेर भाइ, तिमीले भनेको त धेरै राम्रो कुरा हो, अब गर्नु पनि पर्छ। यस्तै परेको बेलामा तिमीलाई मसँग लिएर गएर बिस्तार त्यो तलब म कटाउनु ठिकै कुरा हो। तर किनभनेदेखि म पनि साउजी भएर मैले पनि विचार गरेर मैले पनि यहाँ धर्म राखेर काम गर्नुपर्छ। तिमीले धर्मकै कुरा गरेको यो तिमीले दिनुपर्छ, त्यो तेरो साथीले दिनु पैसा फर्का नआए पनि तिमीले दिनुपर्छ। यस्तो टाइममा उसले जसो भए पनि सपनामा देखेर तेरो पैसा त एक पैसा पनि खाँदैन त्यसले आउँछ। त तिमीले जति चाहे पनि म दिएर पठाइदिन्छु। ल चिन्ता गरेर 1 लाख 1 लाख 1 लाख।
Thank you sir, thank you, thank you so much. यति भयो म ढुक्क भयो। पानी चाहिँ खाउँ सर, प्यास लाग्यो।
क्या हो यो पानी खाएको खाएकै छ, यसले दाग हो क्या हो? आए तेरै आमा मरे जस्तो लाग्छ मलाई, तँलाई झुकाएको।
ए सर होइन सर, होइन, हेत्तेरी के शङ्का गर्नुभयो?
हुँदैन हो, पक्कै हो।
होइन होइन होइन, के होइन सर, प्लिज, होइन होइन।
ए तेरो साथी जस्तो लाग्दैन मलाई, तिमीले नै हो जस्तो लाग्छ। तिमी हिरो जस्तो छ, कपाल काट्ने वास्ता छैन, केही छैन। यो सोझो भने म पनि नकाट्नु, तर पाप लाग्छ बाबु, गर्नुपर्छ। हेर हामीले भनेको, मैले सल्लाह मात्रै दिएको, तिमीले विचार गरेर हृदयदेखि त्यो आमालाई तिमीले जन्माएर यो संसार देख्यो,